रोयल च्यालेन्जर्स बैंगलुरु RCB इण्डियन प्रिमियर league आइपिएलको फाइनलमा पुगेको छ। लीग चरणमा शीर्ष स्थानमा रहेर पहिलो क्वालिफायरमा पुगेको पन्जाब किङ्सलाई 8 विकेटको फराकिलो अन्तरले हराउँदै आरसीबी फाइनलमा पुगेको हो। जितको लागि 102 रनको झिनो लक्ष्य आरसीबीले 10.2 ओभरमा 2 विकेट गुमाउँदै सजिलै पुरा गरेको हो। बेङ्गलुरुका फी साल्ट अभिजित 56 रनमा रहे। उनले मात्र 27 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। मयंक अग्रवालले 19 रन बनाए। कप्तान रजत पाटीदारले अभिजित 15 रन बनाउँदा विराट कोहलीले 12 रनमा आउट भए। पन्जाबका काइल जेमिसन र मुसिर खानले 1-1 विकेट लिए। त्यसअघि न्यू चण्डीगढमा रहेको महाराज योद्धा वीरेन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पहिलो क्वालिफायरमा पहिलो ब्याटिङ गरेको पन्जाबले जारी सिजनमा अहिलेसम्मकै कमजोर प्रदर्शन गर्दै 20 ओभरको खेलमा 14.1 ओभरमै सबै विकेट गुमाउँदै मात्र 101 रन जोड्यो। आरसीबीका बलर सामु पन्जाबका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। पन्जाबका मार्कस स्टोनिसले सबैभन्दा बढी 26 रन तथा प्राभसिमरन सिंह र अजमतुल्लाह ओमरजाईले समान 18 रन बटुले। यी तीन बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन छुन सकेनन्। पन्जाबले 11 रन अतिरिक्त पाएको हो। आरसीबीका सुयश शर्माले 3 ओभरमा 17 रन दिएर 3 विकेट लिए। यस्तै जोस हेजलवुडले पनि 3 विकेट झार्दा यश दयालले 2 विकेट लिए। पन्जाबले फाइनल प्रवेशका लागि फेरि मौका पाउनेछ। पन्जाबले एलिमिनेटर खेलको विजयी टोलीसँग दोस्रो क्वालिफायर खेल्नेछ। आज गुजरात टाइटन्स र मुम्बई इन्डियन्स बीच एलिमिनेटरमा खेल हुँदैछ। पराजित टोली उपाधि होडबाट बाहिरिनेछ भने विजयी टोलीले फाइनलमा पुग्न पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ।